So what's up guys, welcome to my YouTube channel once again. आज पनि धेरै दिनको अब ग्यापमा चाहिँ होइन, फेरि नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेको छु। सो आजको भ्लगको कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ म अब हुन्छ नि अलिकति यो ब्रासोभको अलिकति चक्कर लगाउनेवाला छु होइन। सो I mean Brasov रोमानियाको ल। अनि सो म चाहिँ ब्रासोभ भन्ने सिटीमा छु। सो यो सिटीबाट चाहिँ अब अहिले चाहिँ म मेरो रुममा छु। मेरो रुमको भ्यू देख्न सक्नुहुन्छ होइन, मेरो रुमको बिल्डिङबाट चाहिँ भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल छ। लाइक अब यता पनि डाँडा छ होइन, योबाट पुरै डाँडै डाँडा छ, हेर्न देख्न सक्नुहुन्छ होइन। सो तल यता पार्क छ हेर्नुहोस् होइन। सो अब चाहिँ मेरो प्लानिङ भनेको चाहिँ अब जुन यो अगाडि देख्नु भएको छ नि, त्यो अगाडिको त्यो खाल्डो हो, त्यो खाल्डोको पछाडिपट्टि चाहिँ एउटा पार्क छ क्या। सो त्यो पार्कको नाम रहेको छ ऱ्याबिट पार्क होइन। सो आज चाहिँ म त्यहाँनिर अब जानको लागि चाहिँ अब रेडी भएर होइन बसिसकेको छु। सो अब एकछिनपछि अब त्यहाँ पुगेर कस्तो हुन्छ के हुन्छ, बाटोहरू कस्तो छ म तपाईँलाई देखाउँछु होइन। यहाँको इन्भाइरोमेन्टको कुरा गर्नुपर्दा चाहिँ अति बवाल सफा छ होइन। अब अहिले समर लागिसकेको छ होइन, विन्टर सकेर समर लागिसकेको छ, घाम देख्न सक्नुहुन्छ। अहिले ठ्याक्कै भन्नुपर्दा घडीमा चाहिँ मेरो कति 5:30 भइसकेको छ। सो आजकल चाहिँ यहाँ कस्तो छ भन्दाखेरि अब रातिको 9, 9:30सम्म पनि पुरै घाम लागिरहेको हुन्छ कि उज्यालो नै हुन्छ होइन। अँध्यारो चाहिँ अब त्यही 9:30 पछि चाहिँ बिस्तारै अँध्यारो हुन्छ। सो अहिले चाहिँ म जाँदैछु ऱ्याबिट पार्क भन्ने ठाउँमा होइन। सो त्यहाँ चाहिँ अब हुन्छ नि बच्चाहरू खेल्नेदेखि लिएर यताउता होइन। सो अनि त्यसको अलिकति पछाडि चाहिँ बार्बिक्यू गर्ने ठाउँ पनि रहेको छ होइन। सो त्यो बार्बिक्यू गर्ने ठाउँ पनि म तपाईँलाई देखाउने नै छु होइन, यहाँ चाहिँ कसरी गर्न सकिन्छ के हो होइन। सो त्यतिन्जेलको लागि स्टे ट्युन, बाई। म चाहिँ हिँडिसकेको छु रुमबाट होइन, अब यहाँ जाँदैछु बाटोमा। सो देख्न सक्नुहुन्छ यता चाहिँ अब मेन रोड। सो मेन रोडबाट यो बाटै बाटो चट्ट जाँदैछौँ। यता चारैतिर अब देख्न सक्नुहुन्छ भ्यू, सबै डाँडै डाँडा छ। यता पार्क छ बच्चाहरू खेल्ने, अनि मेन यो चाहिँ स्कुल हो। सो यही स्कुलको बाटो हुँदै हुँदै अब साइड साइडबाट हिँड्दैछौँ। त्यहाँ अब के कस्तो हुन्छ म देखाउने नै छु। सो स्टे ट्युन है त। हामी चाहिँ जाँदैछौँ अझै पनि होइन, बाटोमै छौँ। सो अब यता चाहिँ जेब्रा क्रसिङ छ, रोडै रोड, अलिकति हिँडेर टाइम लाग्छ नै। यहाँबाट हिँडेर तपाईँको त्यही हो 15 मिनटको डिस्टेन्स छ। सो 15 मिनटको डिस्टेन्समा हिँड्दै जाँदा अब छोटो छोटो भिडियोहरू बनाउँदै अगाडि बढ्दैछौँ। अनि मलाई यहाँको रोमानियाको विशेषता चाहिँ अलिकति अब हुन्छ नि, अलिकति राम्रो पक्ष चाहिँ के लाग्यो भन्दाखेरि जतातता यसरी पार्किङ हुन्छ नि, हो त्यो पार्किङहरू बनाइदिन्छ होइन। त्यो पार्किङ अब यसरी गाडीहरू पार्किङ गर्ने यताउता सबै छ होइन व्यवस्था। अनि अर्को भनेको बाटो बाटोमा चाहिँ तपाईँको यस्तै बस्नको लागि यस्तो अब टेबल कुर्सीहरू बनाइदिया हुन्छ होइन, बुढाबुढीहरूलाई बस्न, अब जो कोही पनि बस्न सक्छन्, त्यस्तै छ होइन। सो भ्यू देख्न सक्नुहुन्छ यता यस्तो छ, अलिकति घाम डुब्न लागेको छ, अब डाँडा पछाडि पुगिसकेको छ घाम चाहिँ होइन। सो त्यही हो, बिस्तारै बिस्तारै अब अँध्यारो हुँदै जान्छ। अब मेन भनेको यो देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ र यो फुटपाथ भयो, यो फुटपाथको छेउमा चाहिँ यस्तै गाडी पार्किङहरू चाहिँ टन्नाटन हुन्छ है। अनि यो अपार्टमेन्टको पार्किङहरू हो सबै होइन, जसले जता राख्दा पनि केही फरक पर्दैन है पर्नु चाहिँ, त्यही हो। सो अब जता हेरे पनि जङ्गलै जङ्गल म त देख्छु है हाम्रो यता चाहिँ। यो ब्रासोभरि अब सिटी नै अब अलिकति डाँडै डाँडाको बिचमा छ, जस्तो हाम्रो पोखरा भने जस्तै होइन, पोखराको पनि चारैतिर डाँडै डाँडा छ। सो त्यस्तै नै छ। अब अरू अहिले अब भिडियोमा देखाइ नै हाल्छु। चाहिँ म आइसकेको छु ब्रासोभको भ्याले चताई भन्ने ठाउँमा। सो त्यसको लास्ट बस स्टप हो यो भनेको चाहिँ होइन। यहाँबाट चाहिँ बस अब जाँदैन कतै पनि। देख्न सक्नुहुन्छ यता यसरी बाइकहरू पनि राख्दो रहेछ चट्ट। यो चाहिँ लास्ट बस स्टप हो, दुईवटा मात्र बस छ अहिले। सो यताबाट चाहिँ बाटो छैन होइन बस जानलाई। अब यही बस चाहिँ यताबाट फेरि न्युट्रल हानेर यता आउँछ है। सो यसलाई चाहिँ भ्याले चताई हो है last station. Okay guys, so देख्न सक्नुहुन्छ यो बिल्डिङहरू होइन, टक्क ठुल्ठुलो बिल्डिङहरू छ होइन। यो चाहिँ यहाँको अपार्टमेन्ट हो है। यस्तो छ यहाँको भ्यू चाहिँ चट्ट लाएर। अब जाँदैछ हामी चाहिँ माथि माथि। अब अहिले 6:30 भइसक्यो, तैपनि यस्तै आकाश निलै पुरै होइन, घाम लागिरहेछ पुरै। फाइनली गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुगेको छौँ, ऱ्याबिट पार्क। सो देख्न सक्नुहुन्छ यता होइन, ऱ्याबिट पार्क चाहिँ यस्तो छ। चट्ट ल जुम गरेर देखाइदिउँ, यस्तो घाम लागिरहेछ।
मस्तले। यतापट्टि पुरै जङ्गल छ होइन। ओके, यो चाहिँ हो हाम्रो ऱ्याबिट पार्क है, यहाँको यो ब्रासोभको ऱ्याबिट पार्क भन्छ यसलाई। यो देख्न सक्नुहुन्छ यस्तो ठुलो छ है। अनि यहाँ चाहिँ अलिकति जङ्गल जङ्गल भएको भएर चाहिँ यहाँ एटेन्टी भनेर देखाएको छ, भालु पनि आउँछ यहाँ चाहिँ। अब यस्तो छ, यहाँबाट छिर्ने गेट चाहिँ सानो टक्क। अनि यहाँ चाहिँ अब बच्चाहरू खेल्नेदेखि लिएर सबै छ है, एकदम व्यवस्थित तरिकाले अब बनाएको छ। यो चाहिँ साइकल पार्किङ गर्ने ठाउँ भयो। ल देख्न सक्नुहुन्छ अब बच्चाहरू मजाले खेलिरहेछन् टक्क। यो चाहिँ ऱ्याबिट पार्कमा चाहिँ यस्तो अब बच्चाहरूको लागि चाहिँ होइन टक्क लाएर यसरी मजाले साइकलहरू चाहिँ भाडामा दिएर सानसानो बच्चाहरूलाई यहाँ भाडामा दिने सुविधा पनि रहेको छ। र कुनै साइकल छ बच्चाहरूको, कुनै गाडी छ, देख्न सक्नुहुन्छ गाडी पनि छ यहाँ, गाडी साइकल सबै व्यवस्था छ। अनि यतातिर कुदाउने, यो चाहिँ कुदाउने ऊ हो, सो यता कुदाउन सक्नुहुन्छ है। ओके, तपाईँहरू देख्न सक्नुहुन्छ जस्तो हाम्रो नेपालमा चाहिँ अब लाइसेन्स लिनलाई लाइसेन्सको ट्रायल अब दिइन्छ नि लाइसेन्स लिनको लागि, त्यस्तै अब यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ यसरी सिकाउँछ है। टक्क साइकल भाडामा लिएर अथवा कसैले आफ्नो साइकल ल्याएर चट्ट सिग्नल पनि देख्न सक्नुहुन्छ, जेब्रा क्रसिङ पनि छ यहाँनिर। सो यहाँ चाहिँ अब कसरी बाटो काट्ने, कसरी चलाउने, के गर्ने भनेर बच्चादेखि नै सिकाइन्छ है। यो चाहिँ देख्न सक्नुहुन्छ बच्चाहरू यसरी साइकल कुदाउँदै हिँड्छन्। ओके, हेर्नुहोस् त अब यहाँ चाहिँ अब कस्तो छ भन्दाखेरि अब एक्सर्साइज गर्नेलाई अब एक्सर्साइज गर्नु पनि पाइयो होइन, चट्ट मजाले अब बच्चाहरू यहाँ साइकल कुदाउने, अब यस्तो बस्ने व्यवस्था छ हेर्नुहोस्, टक्क लाएर कुर्सी टेबल खेल्ने ठाउँहरूदेखि लिएर बच्चाहरूको होइन सबै ठाउँ छ। अब जस्तो कोही डेटिङ आउँछन् कपालहरू, कोही अब यहाँ डेटिङ बसि नै रहेको छ दुईजना हेर्नु होइन, र कोही डेटिङ आउँछ, कोही चुरोट तानेर बसिरहेछ, यहाँ अनेक देख्न सकिन्छ है। अब जस यो एउटा चाहिँ अब राम्रो हो कि अब जस्तो नेपालमा पनि कहिले यस्तो बन्छ भन्ने कुरा, अब जस्तो हाम्रो नेपालमा पनि अब यस्तो यस्तै अब ठाउँ ठाउँमा टक्क पार्कहरू बनाइदिएर यस्तो गऱ्यो भने त होइन हाम्रो देश पनि कति अगाडि बढ्थ्यो होला होइन। सो गाइज, अब हामी चाहिँ यो ऱ्याबिट पार्क छोडेर यतापट्टि साइडमा आएको छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बच्चाहरू कसरी साइक्लिङ गर्दैछ होइन, साइकलको लागि चाहिँ टक्क लाएर हेर्नु सानो सानो बच्चाहरू साइक्लिङको लागि एकदम तपाईँको बनाइदिएको छ होइन यहाँनिर। सो हेर्नु कति मजाले साइक्लिङ गरिरहेको छ टक्क। अनि साइक्लिङ सँगसँगै यतापट्टि स्केटिङ पनि छ है, चट्ट स्केटिङ गर्ने साइक्लिङ गर्ने बच्चाहरू टक्क मजाले ल यस्तो ठाउँमा छ है, यस्तो मजाले गर्छ बच्चाहरूले। ओके, अब हामी चाहिँ टक्क लाएर यहाँ माथिपट्टि डाँडामा त्यो डाँडा पुग्दैछौँ, हिँड्दै हिँड्दै बाटो यस्तो छ। सो त्यहाँबाट चाहिँ भ्यू देखिन्छ है मजाको। सो त्यो भ्यूहरू देखाउने नै छु है त, के कस्तो देख्छ त। अनि यहाँ चाहिँ मेन भनेको चाहिँ भालु आउँदो रहेछ, साइकल चलाउनु चाहिँ एलाउ रहन्छ यताभित्र चाहिँ। टक्क बाटो यस्तो छ, हामी चाहिँ अब पैदल जाँदैछौँ। सो पैदल जान चाहिँ पाइयो यता। फाइनली गाइज हामी चाहिँ यहाँ टपमा आइसकेको छ र म चाहिँ टक्क टपमा हेर्न सक्नुहुन्छ, यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ बार्बिक्यू गर्ने ठाउँ रहेको छ, मान्छे अलिअलि छ देख्न सक्नुहुन्छ। यो चाहिँ बार्बिक्यू गर्ने ठाउँ हो, यो चाहिँ अब बार्बिक्यू गर्ने ठाउँ हो होइन। टक्क तलपट्टि चाहिँ यस्तो छ पुरै, अनि यतापट्टि चाहिँ पुरै जङ्गल हो है, टक्क हेर्न सक्नुहुन्छ भ्यू सहितको जङ्गल टक्क मजाले। अनि यतापट्टि छ अहिलेको ऱ्याबिट पार्क, हेर्नु त चट्ट खतरा ठाउँ छ। अलराइट, सो गाइस हामी चाहिँ अब यहाँबाट फर्किन लागेको होइन, यत्रो घुमियो। अब फर्किने क्रममा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ जङ्गलको बाटो, जङ्गलको बिचमा छौँ हामी चाहिँ यस्तो टक्क होइन। अब यहाँबाट चाहिँ हामी तल तल लाग्यौँ जङ्गलको बाटोबाट। अब हामी त्यहाँ तल गएर चाहिँ अलिकति मूलको पानी हुन्छ नि, जुन रसाएर आएको, जमिन रसाएर आएको पानी चाहिँ हल्का लिएर जान्छौँ, त्यो चाहिँ देखाउँछु तपाईँलाई म मूलको पानी। ओके गाइस, सो यो चाहिँ मूलको पानी है, चट्ट मजाले यहाँनिर आउँछ देख्न चाहिँ। यहाँ चाहिँ अब यहाँको मान्छेहरूले व्यवस्थित गरेर यस्तरी राखेको छ टक्क बस्नलाई, यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ अब यी देख्नुहुन्छ यसरी पाइप लगाएर त्यो जुन जमिनबाट चाहिँ आउने पानी चाहिँ यसरी टक्क, यो पानी चाहिँ यस्तो चिसो छ नि, एकदम चिसो मिठो क्या, आहा चिसो। यो पानी चाहिँ अब अलिकति लिएर जानु पऱ्यो, अब बोतल त छैन, अब बियरको बोतल लिएर जाने।
ओके गाइस, सो हामी चाहिँ अब यहाँ मूलको पानी निकाल्न लाग्छौँ। च्याट्ट भरेर लाने हो। पखाउनु न, बियर गराउँछ फेरि है। बोतल ल्याइनँ, अब बियरकै यसो यो भयो नि कति 500 एमएलको हो क्या र, तिनवटा लगेपछि 1.5 लिटर भइहाल्यो।
आ रहा, वीडियो बढ़िया आ रहा।
1.5 लिटर मजाले। गराएर ए अब त भयो। यो पानी या चट्ट या झ्याप्प लिएर जान पाए त यस्तो दामी हुन्थ्यो। कति चिसो यार पानी
यहीँकै कुरा।
पुरा चिसो। आहा।
हाँ,
पूरा हेर, देखो ये पूरा शीत पड़ रहा है ना।
ये है अमृत।
झ्याक्क है, बियरको बोतलमा भरिदिएको ल यो चाहिँ।
दाइको भ्लगको यो के छ?
Super vlog.
Super vlog.
Futter मिठो रहेछ यार।
मजा आउँछ।
यो पाइप तपाईँको मूलबाटै आएको दाइ?
अँ, त्यहाँबाट कताबाट छिराएर ल्याएको छ कि यिनीहरूले। मिनरल वाटर भन्दा मिठो छ नि। म त छुट्टी भएपछि आएर लिएर आउँथेँ।
ए, यहाँ आउनुहुन्छ नि?
अँ, घुमेर घुमेर एकछिन बस्यो, यसो 1-1.5 लिटर पानी लिएर गयो। यहाँ बोतल चिसो। ओके ओके, यस्तै छ पानी। यो चाहिँ अब यहाँको भ्यू छ यस्तो टक्क, कस्तो नराम्रो देखेको चट्ट। ल, यताको भ्यू चाहिँ यस्तो छ, हेर्नु देख्न सक्नुहुन्छ। यो तल चाहिँ यसरी टक्क के अरे खोल्सा भन्छ, यो के भन्छ त्यो चट्ट।
कान्छीको जोबनमा यो मन त फस्यो त्यसरी।